नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक अवस्थाको बारेमा विश्लेषण गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेकपा मालेका पोलिट ब्युरो सदस्य, त्यस्तै गरेर राजनैतिक विश्लेषक आज हामीसँग पुण्य गौतम आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा लामो टाइम फ्रेम राजनीतिमा सूक्ष्म रूपमा नजिकबाट राजनीति गर्दै राजनीतिलाई विश्लेषण पनि गरिरहनु भएको छ। पछिल्लो समय हामीले देशको अवस्थालाई सरसर्ती हेर्ने हो भनेदेखि संविधानको कुरालाई लिएर धेरै नै मत्थापच्ची भए, संविधान संशोधनका कुरा पनि आए। अब हुँदाहुँदा संविधान संशोधनको त्यही कुरालाई संसदमा पनि लगियो, तर त्यहाँबाट रिजेक्ट भयो। कुरा भयो नाकाबन्दीसम्मको, विभिन्न किसिमका खिचातानीहरू भए, आखिरमा हातमा लागे शून्य। राजनीतिक रूपमा राजनीतिलाई विश्लेषण गर्ने हो भने, यो पछिल्लो अप्स एन्ड डाउन्सलाई विश्लेषण गर्ने हो भने के भइरहेको छ मुलुकमा?
वास्तवमा हाम्रो समकालीन राजनीति अस्थिरताको शिकार भएको छ। राजनीतिमा भ्यालु बेस्ड पोलिटिक्स मुर्झाएको छ र भ्यालुलेस पोलिटिक्सले स्पेस लिएको छ। त्यस कारणले गर्दाखेरि मूल्य, मान्यता, आदर्श आदि इत्यादि एकादेशको कथा भइसकेका छन्। वास्तवमा राजनीति कसले गर्छ आजकल भने जो ब्याकबेन्चर छ, जो मनी मसल्स प्रयोग गर्छ, जसले मूल्य मान्यतालाई चिहानमा गाडिसक्यो, त्यस खालको प्रवृत्ति अहिले राजनीतिमा यत्र तत्र सर्वत्र वर्षायामको छाते च्याउ जस्तो भस्टाएको होइन।
नेपाल मात्रै होइन,
नेपाल खास गरी थर्ड वर्ल्ड कन्ट्रीको यो महारोग नै हो
ब्याक बेन्चेसहरूबाट चाहिँ गाइडेड हुनुपर्ने।
डेफिनेटली। अब होइन, यसको मतलब सबै अल इन अल ब्याकबेन्चर छन् यो होइन। फर्स्ट बेन्चरहरू पनि छन्, ट्यालेन्ट माइन्डहरू पनि छन्, देश र जनताप्रति अत्यन्तै समर्पित भावमा मसक्कै आँटेर लाग्ने त्यस्ता व्यक्तित्वहरू पनि छन् राजनीतिमा। तर हालीमुहाली कसको छ भने जो ब्याकबेन्चर छन्, जो जिन्दगीमा फ्रस्ट्रेट छन्, असफल छन्। वास्तवमा यो निर्मम सत्य हो र यो सत्यबाट हामी बाहिर आउनुपर्छ। प्लेटोको आइडियल स्टेटको कुरा म गरिरहेको छैन, तर राजनीतिमा समाजका उत्कृष्ट माइन्ड, असाधारण चेतना, जसले देश र जनताको निम्ति आफ्ना सारा व्यक्तिगत स्वार्थहरूलाई तिलाञ्जली दिन सक्छ, त्यस खालको स्टेटमेन्टसिप नभइकन न मुलुक बन्छ, न जनताको मुहार फेरिन्छ, न देशको काँचुली फेरिन्छ।
पछिल्लो समयलाई चाहिँ कसरी हेर्ने, कसरी विश्लेषण गर्नुहुन्छ?
पछिल्लो समय
यो जुन यो संविधान संशोधनको कुराहरू भयो नि, विभिन्न किसिमका चाहिँ अघि पनि हामीले भन्यौँ उतार चढावहरू देखिए होइन, अल्टिमेटली हातमा लाग्यो शून्य, हात्ती आयो हात्ती आयो फुर्सा भने जस्तो अन्तिमको समयमा चाहिँ यस्तो किसिमले चाहिँ नियति देख्नु पर्यो। यो कारण कसरी सृजना भयो? त्यस्तै गरेर यो जुन यो किसिमको चाहिँ जुन किसिमको चाहिँ भइरहेको छ नि होइन, तलमाथि भयो भनेर हामीले पनि अघि भन्यौँ, यसले मुलुकलाई, देश र जनतालाई चाहिँ कता लग्यो त?
अब
किनभने तराईको माग भनेर भनियो, मधेसको माग भनेर भनियो, आखिरमा त देखियो के भयो भनेर।
Pirates and Empire New and Old जस्तो महान कृतिका लेखक प्रसिद्ध भाषाशास्त्री नोम चोम्स्कीको एउटा भनाइ छ, राजनीतिमा जब निराशा हावी हुन्छ अघिल्लो स्टेप आशावादी भएरै चाल्नुपर्छ भन्ने उहाँले एउटा प्रसिद्ध उक्ति दिनुभएको थियो। हामी डेफिनेटली आशावादी हुनुपर्छ। हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ, हरेक कालो रातपछि, औँसीको रातपछि पूर्णिमाको झलल्ल रात पनि आउँछ। त्यसकारणले गर्दा हामी निराश भएर एकदम लकिरको फकिर भएर आफ्नो पूर्वमा हात लगाउँदै भाग्यलाई धिकार्दै अगाडि बढ्नु हुँदैन, आशावादी हुनुपर्छ। यही बीचमा पनि भेलबाडीमा पाङ्गो माटो आउँछ, डेफिनेटली एक दिन नेपालको राजनीति सुध्रिएर जान्छ। र वास्तवमै मैले अघि पनि भने, फेरि पनि निवेदन गर्न चाहन्छु, समाजमा योगदान गर्न सक्ने त्यो खालको प्रचुर आशावादिता भएका र जनताले पत्याएका, र यो चाहिँ मेरो
आखिरमा तपाईँले जनताले पत्याएका त्यो स्टेटमेन्टसिप भन्ने कुरा चाहिँ लिडरसिपको क्वालिटी भएको राजनेता आउनुपर्छ भनेर भनेको थियो, सबैले नै भनिरहेको छ होइन।
हजुर
यद्यपि आम पब्लिकले त फेरि पनि त्यही मुहारहरूलाई चाहिँ रुचाएको छ नि त। पछिल्लो समयको चाहिँ हामीले निर्वाचनलाई नै हेर्ने हो भने स्थानीय तहको निर्वाचनलाई हेरौँ अथवा चाहिँ अब आउन लागिरहेको निर्वाचनहरू त आफ्नो ठाउँमा होलान् होइन, तैपनि ती नै सिन फेसेसहरूलाई नै पो रुचाएको देखियो त। भनेपछि यसमा गल्ती कसको रह्यो?
होइन, कहिलेकाहीँ राजनीति सधैँ करेन्टमा हिँड्छ यो जरुरी छैन। जस्तो तपाईँले ग्रिसमा देख्नुभयो नि, त्यति राष्ट्रिय ऋणमा डुबेको 2008 को ग्रेट इकोनोमिक रिसेसनपछि जब ग्रिस चुर्लुम्मै राष्ट्रिय ऋणमा डुब्यो, जब त्यहाँको अर्थतन्त्र चौपट भयो, त्यसपछि पापान्ड्रिउ डाइनेस्टीलाई अन्त्य गर्दै सिरिजा पार्टी नामक न्युली इस्टाब्लिस पार्टीबाट को उदायो भने एलेक्सिस सिप्रस, जसले अमेरिकासँगको सम्बन्धबाट बाहिर आएर रुस र चीनसँग हात मिलाएर अहिले त्यहाँको आर्थिक राजनीतिक कायाकल्प गरिरहेका छन्। विकासको अकल्पनीय स्थिति त्यहाँ देखिएको छ। जस्तो इमानुएल म्याक्रोन जो 39 वर्षमा फ्रान्सको राष्ट्रपति भए, के त्यो एउटा चमत्कार होइन? संसारमा यस खालको चमत्कार डेफिनेटली हुन्छ। म चाहिँ चमत्कार भन्दा पनि बढी समाज परिवर्तनको एउटा स्वाभाविक कोर्स अनुसार socialist mode of production definitely लागू हुन्छ र नेपाल पनि
सोसियलिस्ट मोड अफ प्रोडक्सनको तपाईँले कुरा गर्नु, नेपाल पनि त्यही बाटोमा अग्रसर बन्छ। तपाईँले ग्रिसको उदाहरण दिनुभयो जहाँ चाहिँ एउटा सानो बाटो चाहिँ ठुलो आशातीत प्रगति चाहिँ हासिल गर्यो ग्रिसले भनेर भन्नुभयो होइन। त्यो आशातीत प्रगति हासिल गर्नको लागि पनि निर्वाचन पनि भयो। तर यद्यपि मैले भन्न खोजेको चाहिँ के भनेदेखि तपाईँहरू जस्तो अथवा चाहिँ साना दल जुन छ अथवा चाहिँ साँच्चै केही गर्न चाहिरहेको भनेर चाहिँ कोट अनकोटमा राखौँ होइन, त्यस्ता फेसेसहरूलाई त फेरि पनि पत्याएनन्। लुपोल्स चाहिँ कहाँनिर रह्यो त? तपाईँहरू आफै पनि त अगाडि आउन सक्नु भएन, जनताको चाहिँ मन तपाईँहरूले पनि त बुझाउन सक्नु भएन, रिझाउन सक्नु भएन भन्ने एउटा प्रश्न त लाग्छ नि त, जसले चाहिँ गर्न खोजिरहेको छ भनेर भनौँ, तपाईँकै भाषालाई चाहिँ आफूले लिने हो भने।
अफकोर्स म तपाईँसँग सहमत छु रोहनजी, नेपालको राजनीतिमा त्यही ट्रेजेडी छ।
आहा
साइलक जस्तो परपीडक पात्रहरू नेपाली राजनीतिमा छ। विलियम सेक्सपियरको पात्र छ नि। त्यसै गरी तपाईँ हेर्नुहुन्छ भने अहिले के देखिन्छ भने वास्तवमा नेपालमा राजनीतिमा ती मान्छेहरूको सिन्डिकेट कायम छ, ती दलहरूको सिन्डिकेट कायम छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको नर्म्स भ्यालुज अन्तर्गत अगाडि बढेर देशको सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्छु भन्ने मान्छेहरू कता हो कता छालमा पुरिएका छन्। त्यसकारण यो कुनै निराशावादी अभिव्यक्ति होइन। म चाहन्छु कि नेपाल फेरि एक ढङ्गले अगाडि बढोस्, यङ जेनेरेसनका साथीहरू अगाडि आउनुपर्छ। यङ जेनेरेसन भन्नाले अल इन अल सबै दुधले धोएका छन्, 24 क्यारेटका छन्, यस्तो पनि दाबी गरिरहेको छैन।
छन् भनेर पनि भन्न मिल्दैन,
र पुराना पुस्ता सबै डम्पिङ साइडमा हाल्न योग्य छन्, यो पनि मैले दाबी गरिरहेको छैन।
त्यो पनि होइन,
तर पक्का कुरा के हो भने जब झोलाभरि औषधि लिएर हिँड्ने बुढा पुस्ताका नेताहरू अवकाशको जिन्दगी लिएर राजनीतिक इतिहास उग्राएर नयाँ पुस्तालाई सुसूचित गर्ने गरी अगाडि बढ्दैनन्, जबसम्म उनीहरू 84 गरिसके तैपनि राजनीतिक बैंस आएको आइछ, त्यो टाइपले राजनीतिमा लागिरहन्छन् भने यो विडम्बना दोहोरिन्छ
त्यो सबै दलको लागि के लागू हुन्छ।
प्राय सबै दलको लागि।
युवाहरूलाई दिन चाहिँ किन खोजिरहेका छैनन् त ती बुढा पुस्ताले?
होइन, दुवै कुरा छ। यसलाई हामीले बडो द्वन्द्वात्मक तरिकाले हेर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने युवा पुस्ताका नेताहरू पनि
अर्को कुरा नि, युवा पुस्ताले पनि त प्रुभ गर्न त सकेन नि त। तपाईँले अघि भन्नुभयो नि होइन, अब गर्नुपर्छ, सबैजना मिलेर गर्नुपर्छ, यसो भनिरहँदाखेरि पनि नि जसले चाहिँ गरेर देखाउनु पर्ने हो नि त, उनीहरूले पनि त गरेर देखाउन त सकेका छैन नि त। राजनीतिको चाहिँ एकदम मेन स्ट्रिममै आएर चाहिँ पोलिटिक्स गर्नुपर्छ अथवा चाहिँ पिपलको लागि गर्नुपर्छ भन्ने पनि छैन नि त। कतै कुनै रूपमा चाहिँ यदि गर्न सक्यो र त्यसलाई पब्लिकले पत्यायो भनेदेखि त उनीहरू आफसे आफमाथि आउने चान्सेस पनि रहन्छ। त्यो चाहिँ किन गर्न सकेन त? गरेर किन चाहिँ देखाउन सकेन त? लाइमलाइटमै आउनुपर्छ भन्ने छैन, हार्डकोर पोलिटिकल उसमै आउनुपर्छ भन्ने पनि छैन। गरेर देखाउनको लागि त जनताले पत्याउने वातावरण सृजना गर्ने त होइन र।
होइन, पक्का हो। किनभने अब हामी कहाँ एउटा उखान छ कि आगो लागि झुपडी डेढ घडी भद्रा भने जस्तै युवा पुस्ताका 101 भेटरान पोलिटिसियन हुने क्षमताका व्यक्तित्वहरूले पनि पात्र पल्टाएर, साइज जुराएर, कुण्डली हेरेर अब कुन समयमा चाहिँ राजनीतिमा म जम्ने हो, मेरो सिक्का जमाउने हो भनेर उहाँहरू हेरिरहनु भएको छ। जस्तो ग्रिसमको एउटा थ्योरी छ नि, बजारमा हरेक खोटा सिक्काले, कमजोर सिक्काले शक्तिशाली सिक्कालाई, अर्थात् हरेक कमजोर सिक्काले शक्तिशाली सिक्कालाई विस्थापित गर्छ। त्यसकारण अहिलेको राजनीतिमा पनि के कस्तो सिन्डिकेट छ भने ती खोटा सिक्काहरू जो काम लाग्ने छैनन्, जसको मार्केट भ्यालु डाउन भएको छ, ती सिक्काहरूकै बजार छ। असल मुद्रालाई खराब मुद्राले विस्थापित गरिरहेको छ। यस्तो विद्रूप दृश्य हामी ठुलो ठुलो हेर्न अभिशप्त छौँ। बाल्जाकको एउटा कथामा छ, एउटा यस्तो अभिशप्त क्याप्टेन जो आफ्नो जहाज डुब्दै गरेको दृश्य एउटा सानो डुङ्गामा बसेर हेर्न अभिशप्त छ।
यो त कस्तो लाचारीको कुरा भएन र सर?
लाचारीको कुरा हो, तर यो कोर्स करेक्सन गर्नुपर्छ। यो कोर्स करेक्सन नगरिकन सुखै छैन। हामीले राजनीतिलाई नयाँ कोर्समा लानै पर्छ। हामी पुरानो यो खालको एक हिसाबले भन्दा कन्ज्युमरिजम
त्यो नयाँ कोर्स करेक्सनको कुरा जुन गर्नुभयो नि, कस्तो किसिमको कोर्सको परिकल्पना गर्यो? किनभनेदेखि अबको चुनावपछि अब यो चाहिँ प्रदेशको त्यस्तै गरी चाहिँ प्रतिनिधि सभाको चुनावहरू पनि हुँदैछ, स्थानीय तहको सिद्धिसकेको छ, अब राजनीतिक कोर्स करेक्ट भइसक्यो हामी, राजनीतिक कोर्समा चाहिँ एक किसिमले चाहिँ हामीले फड्को मारिसक्यौँ, अबको चुनावबाट त देश विकासको इकोनोमिक अपलिफ्टमेन्टको कुराहरू आउँछ भनेर चाहिँ जनतालाई चाहिँ दिया छ नि त त्यो डोज।
होइन, त्यो झाँसा होइन, त्यो झाँसा त
अब फेरि पनि यो चाहिँ साना दलहरू अथवा चाहिँ तपाईँहरूले चाहिँ फेरि त्यही राजनीतिक कोर्स करेक्सनको कुरा गर्नुहुन्छ भनेपछि त यसले मुलुकलाई कहाँ लान्छ सर?
होइन, त्यो खालको मिसकल त मोबाइल त पछि सुरु भयो। 7 सालदेखि नै राजनीतिक नेताहरूले दिइरहेका छन्, हामी आर्थिक सामाजिक राजनीतिक रूपमा देशलाई सुनको लङ्का बनाउनको निम्ति तयार छौँ भनेर उहाँहरूले त्यस खालको आश्वासनको कणिका बाँडिरहनु भएको छ। अब के देखिन्छ भने ठुला दलको चाहिँ पिठो पनि बिकिरहेको छ, सानो दलको बासमती धानको चामल पनि बिकिरहेको छैन। यस कारण कि ठुला दलले प्याकेजिङ राम्रो गरेका छन्, ब्रान्डिङ गरेका छन्, होइन
आरोप प्रत्यारोप त्यहाँ नै पनि होइन, खालि आरोप प्रत्यारोपको चाहिँ राजनीतिमा मात्रै हामी रुमलियौँ कि एउटा साना दल भएर पनि देश र जनताको लागि चाहिँ के चाहिँ गर्यो भनेर चाहिँ फेरि त्यहाँनिर चाहिँ प्रश्न चिन्ह छ कि सर।
होइन साना दल
अब मालेले आफै पनि त के चाहिँ गर्यो त, के चाहिँ उखाड्यो त?
होइन, सुन्नुहोस् है, चुच्चे ढुङ्गो उइटुङ
आखिरमा त फेरि यो चुनावमै जानुपर्छ। हेर्नुहोस्, जे जस्तो भए पनि होइन, चुनावमा त देखाइहाल्यो मालेलाई पनि कस्तो किसिमको चाहिँ रिजल्ट आयो भनेर, होइन त सर?
होइन। अब यसमा धेरै एङ्गलबाट
खालि भएन ठुला दलको सिन्डिकेट भनेर मात्रै भन्ने कि अथवा चाहिँ आफूमा भएको गल्ती, आफूमा भएको कमी कमजोरी आफूले चाहिँ के चाहिँ गर्न सकेनौ भनेर पनि आफूलाई पनि करेक्ट गर्ने
होइन, सुन्नुहोस् न रोहनजी, अहिले कस्तो कम्पिटिसन देखियो भने यो कटथ्रोट कम्पिटिसन भन्छ नि, ज्यानमारा खालको प्रतिस्पर्धा छ। एकले अर्काको घाँटी काटिरहेका छन्, आफ्नो साथी बनिरहेका छैनन्। चुनाव जित्नको लागि हर किसिमको मनी, मसल्स र मासको मिसयुज भइरहेको छ र तपाईँले देखिरहनु भएको छ। राजनीतिमा वास्तवमा भन्ने हो भने ती मानिसहरूले आफूलाई इन्ट्रोड्युसिङ गराउन जरुरी छ। ती खालका व्यक्तित्वहरू मसक्के आँटेर राजनीतिक मैदानमा जिते हस्तिनापुरको राज, हारे चपरी मुनिको बास भन्ने मान्यताका साथ अगाडि आउनुपर्ने जरुरी छ, जसले देशलाई नयाँ भिजन दिन सक्छ, जोसँग एउटा स्वप्न छ, जो स्वप्नदर्शी छ, जो स्रष्टा छ, द्रष्टा छ।
हो।
अब
तपाईँ युवा नेता, तपाईँबाट पनि आश रहन्छ, त्यो स्वप्न चाहिँ के त, त्यो सपना के त?
नेपाल फर्स्ट पोलिसी बनाउनु पर्यो। पहिला त म नेपाली हुनु पर्यो, म देशभक्त नेपाली हुनु पर्यो। मनसा वचना कर्मणा मैले देश र जनताप्रतिको आफ्नो उत्तरदायित्वलाई 24 आवर्स दिमागभरि राखिरहनु पर्यो। र मैले यो सोच्नु पर्यो, म जस्ता हजारौं युवाहरूले यो सोच्नु पर्यो कि वास्तवमा भन्ने हो भने पहिला आफू होइन, मै खाउँ मै लाउँ सुख शैल मै गरौँ भन्ने टाइपको लेखनाथको कविता घोकेर हिँड्ने होइन। त्यो खालको स्वार्थी र अवसरवादी अपर्चुनिस्ट पोलिटिक्सको प्लेटफर्मबाट बाहिर आउनु जरुरी छ। र हामीले यो सोच्नु पर्यो कि नेपाल भन्ने इतिहासकै सबभन्दा गौरवशाली मुलुक, विश्वको इतिहासको सबभन्दा प्राचीन सभ्यताको रिप्रेजेन्ट गर्ने मुलुक, यसलाई फेरि ग्लोरिफाइड गर्नु पर्यो। यसको प्राचीन सभ्यतालाई नवीकरण गर्दै आधुनिक नेपाल बनाउन लाग्नु पर्यो। म नयाँ नेपालको यो थोत्रो जार्गन, यो स्टेरियोटाइपले यो जप्नेवाला छैन। म यति भन्न चाहन्छु कि पहिला हामी नेपाली भएर सोचौँ। मलाई उत्तर कोरियाले, कोरियन वर्कर्स पार्टीले, त्यहाँको कम्युनिस्ट पार्टीको भलै म यहाँ जेनरल सेक्रेटरी भोलि भएँ, अध्यक्ष भएँ, प्राइम मिनिस्टर भएँ भने पनि त्यहाँ सदस्यता दिनेवाला छैन।
हजुर हजुर, एकदमै हो हो।
म नेपाली कम्युनिस्ट आन्दोलनको एउटा हिस्सा हुनेछु। त्यसकारणले गर्दाखेरि नेपाल बन्नु पर्यो। नेपाल रहे मात्र नेपाल रहन्छ। यसको मतलब यो होइन कि नेपालमाथि जसले दखल अन्दाजी गर्ने कोसिस गर्छ, नेपाललाई सेपरेट गर्ने कोसिस गर्छ, नेपाललाई विभाजन गर्ने कोसिस गर्छ भने ती तत्त्वहरू बत्तीको पुतली जस्तो मटिया मेट भएर जाने सम्भावना छ। तर यति कुरा चाहिँ म यहाँलाई डेफिनेटली निवेदन गर्न चाहन्छु, नेपाललाई अस्थिर बनाउने, नेपालको शान्ति, सुरक्षा, स्थिरता, विकास, आर्थिक, राजनीतिक, सामाजिक सबै खाले विकासमा ग्रहण लगाउने तत्त्वहरू आन्तरिक रूपमै जुका जस्तो सलबलाइरहेका छन् र तिनीहरूलाई विदेशी शक्ति केन्द्रहरूले घटिया रूपमा उपयोग गरिरहेका छन्।
यो कुरा चाहिँ अब कसले बुझ्नु पर्यो त? नेपाली जनताले बुझ्ने कि अथवा चाहिँ ती व्यक्तिहरूले, ती लिडरहरूले नै बुझ्ने?
नेपाली जनताले बुझ्नुपर्छ। किन भन्नुहुन्छ भने अब
नेपाली जनताले बुझ्नै नसकेको हो।
होइन, हामी कहाँ एउटा संस्कार के छ भने नेपाली जनताले होइन, नेपाली जनतालाई गणेश मानजीले जुन भाषा प्रयोग गरेर सम्बोधन गर्नुभयो, माफ गर्नुहोला, म त्यो भाषा प्रयोग गर्न सक्दिनँ। जनता महान छन्, यो एउटा सैद्धान्तिक कुरा हो। तर जनताले उत्कृष्ट चयन गर्नु पर्यो, उत्कृष्ट छनौट गर्न सक्नु पर्यो, जनताले आफ्नो विवेक प्रयोग गर्न सक्नु पर्यो। सार्वभौम सत्ता सम्पन्न जनताले आफ्नो मताधिकार प्रयोग गर्दाखेरि, ब्यालेट बक्सबाट लडाइँ गर्दाखेरि देशका शत्रु, समाजका शत्रु धमिराहरूलाई परास्त गर्ने गरी आफ्नो मतदान सुनिश्चित गर्नुपर्छ, न कि कुनै प्रभावमा परेर, पैसाको, मासुको, रक्सीको प्रभावमा परेर उनीहरूले मतदान नगरून्, आफ्नो स्वतन्त्र
भनेपछि पछिल्लो पटक जुन तरिकाले चाहिँ देशले आम जनताले मतदान गरे अथवा चाहिँ जस्तो किसिमको चाहिँ क्यान्डिडेटहरूलाई छाने, त्यहाँ चाहिँ कुनै किसिमको चलखेल भयो भनेर भन्नुहुन्छ तपाईँ?
होइन।
त्यसरी पनि नभनौँ।
चलखेल यसो भनौँ न, चलखेल त भइरहेछ। हेर्नुहोस्, हिजो पनि हुन्थ्यो, आज पनि छ, भोलि यो विडम्बना दोहोऱ्याउन दिनु हुँदैन।
यो त कस्तो भयो भने नि, आफू चाहिँ जनताको जनअपेक्षा पुरा गर्न नसक्ने होइन, त्यो जनताले जनताको लागि गर्नुपर्ने काम चाहिँ गर्न नसक्ने, अनि यदि कसैले चाहिँ जनताको मन जितेर चाहिँ यदि पावर पोलिटिक्समा जान्छ भनेदेखि चाहिँ ऊ चाहिँ सधैँ गलत, ऊ चाहिँ सधैँ खराब भन्ने परिपाटी चाहिँ एउटा दलमा मात्रै होइन के, समग्र रूपमा चाहिँ यो देखियो कि हाम्रो राजनीतिमा, हाम्रो देशमा चाहिँ किन यस्तो किसिमको चाहिँ सोचाइ,
होइन, यस्तो छ।
तैँले गरेको सबै गलत, मैले गरेको सबै राम्रो।
अब यो सेरोफेरो सबै मेरो भन्ने चिन्तन छ राजनीतिमा, देखेको जति। अब जस्तो यो सबै प्रान्तको, यो सबै भूभागको, यो सबै प्रदेशको अधिपति म हुँ, तिमीहरू सबै फजुल काम गरिरहेका छौ भनेर अपमानित गर्ने, अरू दलको अस्तित्व नै स्वीकार नगर्ने यो खालको प्रतिस्पर्धा, यसलाई प्रतिस्पर्धा पनि नभनौँ, तपाईँले अनहोली प्रतिस्पर्धा भनिदिनु पनि सक्नुहुन्छ।
त्यही त। यो तपाईँकै कुरालाई सुन्दाखेरि पनि कता कता त्यो स्मेल आउने के, हुन त तपाईँले डाइरेक्टली त्यसरी भन्न नखोज्नु भएको होला, यद्यपि त्यो स्मेल चाहिँ कता कता आउने के, मेरो पार्टीलाई चाहिँ जनताले बुझ्न सकेनन् भन्ने किसिमको चाहिँ एउटा भित्री भावना भनिन्छ नि, मनोकुण्ठा।
अनि त्यो प्याराडक्समा सोसाइटी पनि बाँचेको छ। होइन रोहनजी, एउटा मैले त्यो इन्फेरिटी कम्प्लेक्स बिल्कुल दिमागमा पालेको छैन। म यहाँलाई यति निवेदन गर्न चाहन्छु कि सोसाइटी पनि हिपोक्रेसीबाट मुक्त हुनु पर्यो। डबल स्ट्यान्डर्ड, दोहोरो मापदण्ड। अब मनमा एउटा कुरा छ, बाहिर अर्को, मुखले समाजवादी, मनमा नवौदारवादी, कर्ममा पुँजीवादी देखिने यो खालको संस्कारले ग्रस्त भएको पोलिटिकल लिडरसिप र जनतामा पनि त्यसको इम्प्रेसन छ भने डेफिनेटली यो कोर्स करेक्सन नहुँदासम्म नेपाली सोसाइटीले कायाकल्प गर्न सक्दैन, काँचुली फेर्न सक्दैन। त्यसकारण अब तपाईँलाई एउटा कुरा भनौँ न, अब विजयमा उत्पात चोरीफुरी गर्ने, ताईको फुरौला जस्तो उफ्रिने र पराजयमा मरिच जस्तो चाउरिने जुन खालको संस्कार छ, यो घटिया संस्कार हो। अब्राहम लिङ्कनले डेमोक्रेसीको परिभाषा दिँदाखेरि for the people, by the people आदि इत्यादि भन्नुभएको थियो नि। अब हामी कहाँ रियल डेमोक्रेसीको अभ्यास छ कि एसेन्सियल डेमोक्रेसीको? हामी डेमोक्रेसीको नाउँमा हामी कहाँ प्राय अथोरिटेरियन रेजिम देख्छु म त, यहाँ अटोक्रेसी देख्छु।
हामीका चाहिँ के छ त, हामीका चाहिँ के छ अहिलेसम्म?
किनभने हो अटोक्रेसी त्यस्तो त्यो आत्मगत खालको देश र जनताको निम्ति जस्तो बेनेभोलेन्ट
त्यो अटोक्रेसी भनेर जुन तपाईँले भन्नुभयो नि, शब्द उठाउनुभयो नि होइन, त्यसको परिभाषा तपाईँले कसरी गर्नुहुन्छ? किनभनेदेखि हामी त त्यो अटोक्रेटिक रुलभन्दा धेरै नै अगाडि बढिसकेका छौँ जस्तो आम बुझाइ छ नि हाम्रो बुझाइ।
होइन, नेकपा माओवादीले स्पष्ट रूपमा जनवादी केन्द्रीयताको अभ्यास गर्छ, नो डाउट। हामी डेमोक्रेसीको नर्म्स, भ्यालुज र आन्तरिक लोकतन्त्र भन्नुहोस् वा जनवाद भन्नुहोस्, त्यसलाई अक्षरशः पालना गर्ने कोसिस गरिरहेका छौँ।
Not only नेकपा माले, अहिले तपाईँको चाहिँ जुन करेक्सनमा अहिले आएर चाहिँ हामीले जुन किसिमको चाहिँ रुल लिइरहेको छौँ नि, त्यसलाई पनि तपाईँले अटोक्रेटिक रुल भनेकै संज्ञा दिनुभयो होइन, त्यसको आधार चाहिँ के, कसरी चाहिँ हामीले त्यसलाई चाहिँ अटोक्रेटिक रुल मान्ने,
तर होइन, अहिले हर ठुला पार्टीको लिस्टहरू हेर्नुहोस् त, तपाईँ के देख्नुहुन्छ भने जस्तो सिङ्गापुरमा बेनिभोलेन्ट डिक्टेटरसिपको रूपमा ली क्वान you आएर त्यो देशलाई कायाकल्प गरिदिए।
कहाँबाट कहाँ पुर्याए हो त?
म आइडियोलोजिकल रूपमा असहमत छु, सिङ्गापुरको सिस्टमप्रति पनि मेरो 100% सहमति छैन। र कोरियामा पार्क ही चुङले जुन ढङ्गको त्यहाँ आर्थिक सामाजिक विकास गरेका छन्, अहिले किम जोङ उनको नेतृत्वसम्म आइपुग्दा, किम इल सुङदेखि किम जोङ उनको नेतृत्वसम्म आइपुग्दा Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियाले जुन ढङ्गले त्यहाँ आणविक विकास गरेको छ, आर्थिक राजनीतिक सामाजिक वेलफेयरको काम गरेको छ, त्यो वास्तवमा चमत्कारिक छ। क्युबामा फिडेल क्यास्ट्रोको नेतृत्वले त्यस्तै खालको चमत्कारिक विकास गरेर जनवादी गणतन्त्र चीनको विकास हेर्दा तपाईँ चमत्कृत हुनुहुन्छ। पुँजीवादी मोडलमा हेर्नुहुन्छ भने अमेरिकाले पनि आफ्नो आदर्श राज्य भन्छ। तर हामी कहाँ चुक्यौँ भने हामीसँग समस्या ठुलो छ। अब अहिले तपाईँको अटोक्रेटिक सिस्टम किन छ दलमा, म यसमा आउँछु। दलका हर नेतासँग एक एकवटा गुट छ, ठुला नेतासँग, प्रोमिनेन्ट फिगरहरूसँग, जोसँग रेडिमेड आफ्नो गुटको लिस्ट छ। मारा मार रसा कसी, यो मेरो मान्छे हाल्नु पर्यो, यो तेरो मान्छे, फलाना ढिस्काना चिलाना आदि इत्यादिको नामहरूको एउटा लामो सूची पार्टी सेन्ट्रल कमिटी मिटिङ अथवा पोलिट ब्युरोको मिटिङमा पेश हुन्छ, नेपाली काङ्ग्रेसको कार्य समितिको मिटिङमा पेश हुन्छ। र त्यसपछि रामचन्द्रजीको यति पर्सेन्ट, शेरबहादुर दाईको यति पर्सेन्ट, फलानाको यति पर्सेन्ट, सिटौलाको यति, खुमबहादुरको यति आदि इत्यादि भनेर भागभन्डा लगाइन्छ। हो कि होइन?
हो हो हो।
के यो डेमोक्रेसी हो?
जनताले कसलाई रुचाएका छन्, जनमत के छ, तलबाट मत सर्वेक्षण गरेर जनताले रुचाएको त्यस खालको पात्रलाई अगाडि बढाउने कि नबढाउने भन्दा त्यसमा डेफिनेटली दलहरू चुकेका छन्। त्यसलाई उनीहरूले सच्याउन नसक्दासम्म त्यो रियल डेमोक्रेटिक अभ्यास हुन सक्दैन।
सक्दैन, चाहे त्यो जुनसुकै दल पार्टी पोलिटिक्समा नै किन नजाओस् होइन, नेसनल पोलिटिक्समा नै किन नजाओस्। हामी समयको अलिकति अन्त्यतिर छौँ कि मलाई चाहिँ फेरि पनि एकचोटि मालेसँगै केन्द्रित हुन मन लाग्यो होइन, किनभने देशको लागि जनताको लागि केही गर्छु भनेर बसेको छ है।
हो
स्थानीय निकायको चुनाव भयो होइन, कति सिट कुन कुन ठाउँमा चाहिँ जित्यो?
होइन, हामीले 5 थर रूपन्देही लगायतका स्थानीय तहहरूमा विजय हासिल गरेका छौँ र यति नै अब 2 नम्बर प्रदेशमा पनि हामी होमिएका छौँ।
वडागत रूपमा
त्यसकारण हामी यसैमा एकदम सन्तुष्ट भएर अगाएर डकारेर बसेका छौँ, यो होइन।
सायद वडाहरूमा जितेको हो क्यारे होइन है।
केही वडाहरूमा जितेका छौँ।
अलिकति हामीले नि यो चाहिँ सिङ्गापुरको कुरा गऱ्यौँ होइन, सिङ्गापुर डेभलप भएको कुरा गऱ्यौँ, विभिन्न ठाउँहरू ग्रिस लगायतका कुरा पनि गऱ्यौँ होइन। यत्रो भयो नि, लगभग 100 दिन पुग्न लागिसक्यो अब स्थानीय निकायको चाहिँ चुनाव भएको होइन। ती ठाउँमा तपाईँहरूले जितेको ठाउँमा ती वडामै किन नहोस्, डेभलपमेन्टको काम चाहिँ के के भयो त?
होइन, अब भर्खर जितिया छ।
अब तपाईँ त्यही त भर्खर होइन, यो 100 दिनको टाइम फ्रेम एउटा हनीमुन पिरियड त एन्ड हुन लागिसक्यो, केही एउटा सानो माखो त मार्नु पऱ्यो नि।
होइन, राजनीति
हामी कुरा चाहिँ ठुलो गर्छौँ होइन, सिङ्गापुरको कुरा गर्छौँ, अमेरिका बनाउने कुरा गर्छौँ, जापानको कुरा गर्छौँ होइन, त्यो ठाउँ आफूले जितेको ठाउँमा चाहिँ के चाहिँ गरियो त भन्नु पऱ्यो कि?
बुलेट ट्रेन होइन जसमा तपाईँ तुरन्त चढ्नुहोस् र तुरन्त गन्तव्यमा पुग्नुहोस्। It takes time.
हो, definitely it takes time, but that is not the राजनीति, that is for the development, for the development, for the people होइन।
यसको निम्ति तपाईँले होइन, हामीले त
त्यो अघि हामीले भनेको थियौँ नि,
of course I agreed with you. र यति कुरा यहाँलाई निवेदन गरौँ कि राजनीतिमा ओभरनाइट सबै चेन्ज हुन सक्दैन। यसको लागि हामीले प्रतीक्षा गर्नुपर्छ र हामीले यो सोच्नुपर्छ कि हामी लामो लङ रेसको घोडा भएर राजनीतिमा अगाडि बढ्नुपर्छ। हामी 100 मिटरको दौडमा एकैचोटि दौडिने अनि त्यसपछि स्यासा र फ्याफ्या भएर थाकिहाल्ने यस खालको प्रवृत्ति गलत छ। हामी हतार गर्नु हुँदैन। पाइन्जेल क्वाप्पै खाने अनि त्यसपछि एकदम मोजमस्ती गर्ने यो खालको चिन्तन एकदमै घटिया खालको निम्न कोटिको चिन्तन हो।
एकदमै
यसलाई करेक्सन गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ तपाईँ राजनीतिमा वैकुण्ठ मानन्धर जस्तो लङ रेसको म्याराथन धावक हुनुहोस् र लक्ष्यलाई पन्छाउनुहोस्।
हुनुपर्छ एकदमै।
एक दिन तपाईँ हो
र हामी आशा पनि त्यही गर्छौँ कि हामी धेरै टाढा पनि नजाउँ, यिनै साइडमा जाने अथवा चाहिँ भारततिरलाई नै हेर्ने हो भनेदेखि पनि भाजपा पहिला कस्तो थियो र आज कुन रूपमा चाहिँ उदय भएर चाहिँ भारत भूमिमा चाहिँ उनीहरूले आफ्नो झन्डा गाडेको छ, त्यो पनि एउटा चाहिँ इक्जाम्पल हुन सक्छ होइन त?
होइन, त्यो चाहिँ यस्तो हो। अब इन्डो वेस्ट नेक्ससमा अहिले इन्ट्रोड्युसिङ भएको भारत, सोभियत युनियन, हिजो सोभियत युनियन आज रुसको फोल्डबाट बाहिरिएको भारतको विषयमा धेरै चर्चा यहाँ नगरौँ। मोदी प्रशासनको विषयमा पनि हाम्रा धेरै रिजर्भेसनहरू छन्, आइडियोलोजिकल डिफरहरू छन्।
होइन, उदाहरण मात्रै एउटा सानो रूपमा चाहिँ कसरी आयो भनेर चाहिँ यदि भोलि गएर चाहिँ नेकपा माले पनि त्यसो गर्न सक्छ, आउन सक्छ, अथवा चाहिँ कुनै एउटा दल पनि त्यसरी उदय हुन सक्छ।
फर इक्जाम्पल तपाईँले यो यस तपाईँले
तर जबसम्म चाहिँ आफूले आफूलाई करेक्ट गरिन्न अथवा चाहिँ आफूले समाजको लागि केही गरिन्न, होइन त?
त्यो त हो नि, चार्ल्स डार्विनको सिद्धान्त अनुसार स्ट्रगल फर एक्जिस्टेन्स भन्छ नि, हो त्यो अनुसार समय, परिस्थिति र मौसम अनुकूल नहुने ठुला ठुला डाइनोसरहरू पनि हिस्ट्रीमा समाप्त भएर जान्छन् र सानो सानो कबिलाले पनि आफ्नो हजारौं लाखौं वर्षसम्म अस्तित्व धानेर बस्न सक्छ।
जिस्टमा चाहिँ त्यसरी बुझौँ न, एक्जिस्टेन्स एकदमै हो, समाप्त भएर जान्छन् र सानो भन्दा सानो कक्रोच छ
आजको सानो बच्चा नै भोलि ठुलो हुने हो। त्यसकारण आशा गरौँ डेफिनेटली हामी त्यो सुनौलो दिन आउनेछ भन्ने प्रतीक्षामा छौँ। र तपाईँलाई यति भनौँ कि वास्तवमा भन्ने हो भने हामीले जेसुकै गरौँ हामीले नेपाललाई भुल्नु हुँदैन। सगरमाथा जस्तै अग्लिएको नेपालको स्वाभिमानमा एक दिन तपाईँ त्यो शिखर आरोहण गरेर सगरमाथामा नेपाली तीन कुने चन्द्र सूर्य अङ्कित झन्डालाई फहराएर नेपालको गौरवलाई विश्वव्यापी बनाउने मिसनमा हामी अगाडि बढ्नुपर्छ।
एकदमै। हजुर, तपाईँको यो कुरालाई हामीले सापट्टि लिँदै साँच्चै नै केही गर्नको लागि, सगरमाथाको शिर नझुकाउनको लागि, विश्व समुदायमा चाहिँ हामी छौँ भनेर देखाउनको लागि साँच्चै नै युवा पुस्ताले केही गर्नै पर्छ। यति भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो। यो थोरै समय भनौँ, आधा घन्टाको थोरै समयमा चाहिँ एकदमै
रोहनजी, तपाईँले मौका दिनुभयो, तपाईँको यो लाखौँ दर्शकहरूले हेर्ने यो टेलिभिजन हिमालय टेलिभिजनले यो मलाई मौका दियो। तपाईँ र हिमालय टेलिभिजनको यो परिवारलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर एकदमै धेरै धेरै धन्यवाद। हस्, धन्यवाद दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा।
Thank you so much.
समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।